अब भारत सरकारसँग गठबन्धन, बीजेपी भाजपासँग गठबन्धन रहेका यहाँ जति पनि राजनीतिक दलहरू छ, उहाँहरू पिपिएसमाथि नै काम गरिरहेको थियो। कहीँ कतै चाहिँ अहिले आएर चाहिँ भाजपासँगै गठबन्धनका एक राजनीतिकले चाहिँ खुल्ला मञ्चबाट चुनौती पनि दिइरहेको छ, चेतावनी पनि दिइरहेको छ, भाजपासँगको अबको च्याप्टर क्लोजको कुरा गरिरहेको छ, क्षेत्रीयता बचाउनु पर्छ भन्ने कुराहरू आइरहेछ। कहीँ कतै पिपिएसमाथि अब शङ्का उत्पन्न भएपछि उहाँहरूले यो प्रकारको बयानहरू दिएको हो कि भन्ने।
उहाँहरूको बयानबाजी हेर्नुहोस्, आजको दिनसम्म कतिवटा बयान फेरियो। घरि जिटिआर भन्छ होइन, घरि त के अरे मलाई गृहमन्त्रीले फोन गरेर मलाई बस्नु भनेको छ भन्छ। गणतन्त्र हो नि, यहाँ त जनताले निर्णय गर्ने हो नि, जनताले निर्वाचनद्वारा के अरे निर्वाचित गरेर निर्णय गर्ने हुन् पछिको दिनमा राज्यको मुख्यमन्त्री को बन्छ भनेर, होइन र? गृहमन्त्रीले त त्यसरी त भनेको जस्तो त मलाई लाग्दैन। यद्यपि अब उहाँहरूको भन्ने तरिका, काम गर्ने तरिका अब पुरानै ढङ्ग पुरानै शैलीको छ। अनि च्याप्टर क्लोज त अगाडि पनि भनेकै हुन्, आन्दोलनको कालमा पनि भनेकै हुन्। हामी त्योपट्टि जाँदैनौँ। हामीले भन्दैछौँ, हामी प्रतिशोधको भावनाले राजनीति गर्दैनौँ, होइन? हामी प्रजातान्त्रिकसँग पनि दुश्मनी लिनु छैन, टिएमसी गर्ने साथीभाइहरूलाई पनि दुश्मनीको रूपले हेर्नु छैन। हामी त्यो प्रतिशोध र घृणाको राजनीतिदेखि माथि उठेर समग्रतामा हामीले त्यही अपिल सुरुको दिनदेखि अपिल गर्दैछौँ नि, मुद्दामा हामी जम्मै एक हौँ न, होइन? चाहे प्रजातान्त्रिक मोर्चा होस्, टिएमसी गर्ने होस्, यहाँ कङ्ग्रेस गर्ने होस्, सिपिएमै गर्ने होस्, जोसुकै होस् न, गोर्खाहरूको मुद्दामाथि चाहिँ हामी एकत्रित बनाउँ न। बाँकी पछि व्यवस्थामा बस्दाखेरि, समाधान भइसकेपछि बस्दाखेरि आफ्नो आफ्नो हैसियतले आफ्नो आफ्नो दमले लड्दा भइगयो त्यति बेला, होइन? तर अहिले चाहिँ लफडा नगरौँ, झगडा नगरौँ। अब च्याप्टर क्लोज कसले भन्दैछन्, भाजपालाई फरक पर्दैन, कसैले च्याप्टर क्लोज गर्छ भने भाजपालाई किन फरक पर्छ र? पर्दैन नि। हामी त आफ्नो यो कार्यकर्ताले बनेको सङ्गठन हो नि। आज सञ्जीव लामा नहुँदा, साकाल देवान नहुँदा, डाक्टर नकुल छेत्री नहुँदा भाजपा चल्दैन भन्ने कुरा होइन नि त। यो त कार्यकर्ताले बनेको सङ्गठन हो। म जस्तो कार्यकर्ता त करोडौँ छ। अनि यो कार्यकर्ता के अरे सञ्जीव लामाले पार्टी छोड्दैमा, सञ्जीव लामालाई केही भन्दैमा भाजपा सकिन्छ भन्ने त होइन। यो त गलत धारणा हो। सङ्गठनलाई बुझिसकेका पनि छैन, उनीहरू त बुझेका छैन वास्तवमा सङ्गठनको नीति कस्तो हुन्छ, आइडियोलोजी के हो, यो सबै कुरा बुझेका छैनन्। अनि क्षेत्रीयवादको कुरामा चाहिँ म के भन्न चाहन्छु भने आज आसाममा दुई पटक भयो भाजपाको सरकार बनेको, होइन? तर आसामको क्षेत्रीयवाद कहाँ मासियो त? आसामको संस्कृति कहाँ मासियो? आसामको भाषा कहाँ मासियो? मासिएको छैन त। वास्तवमा यहाँको क्षेत्रीयवादको नारा चाहिँ यो एउटा मैले बारम्बार भन्दैछु नि, यो एउटा माध्यम मात्रै भएको छ। क्षेत्रीयवादको नाममा जनतालाई उकासेर, जनतालाई बाटोमा ल्याएर नेताहरूले मलाई खाने, नेताहरूले लड्डु खाने, सत्ताको लड्डु खाने। आज हेर्नुहोस् न, यत्रो यत्रो आन्दोलन भयो, नाफामा नेता छ नि, जनता त जिउको त्यो छ त। जनताको समस्या आजसम्म त्यतिकै छ त, जीर्ण अवस्थामा बसिरहेको छ, बाटोघाटो राम्रो छैन, पिउने पानीको समस्या अहिलेसम्म समाधान भइसकेको छैन, नगरपालिकामा मैला कुचेलाको व्यवस्था आजको दिनसम्म राम्रो भएको छैन, न बजार राम्रो छ, न कमान बस्ती राम्रो छ, किसानहरूको निम्ति केही छैन, चिया श्रमिकको निम्ति केही छैन। आज के हो त क्षेत्रीयवाद भनेको? क्षेत्रीयवाद भनेको चाहिँ के उनीहरूको पार्टी बस्नु, एउटा व्यक्ति बाँच्नु भनेको चाहिँ क्षेत्रीयवाद बाँच्नु हो र? एउटा नेतालाई हिरो बनाउनु चाहिँ क्षेत्रीयवाद हो? कदापि होइन नि। यो त गणतन्त्र हो, यहाँ त जनता सर्वेसर्वा हुनुपर्छ। यो त नेता मात्रै हिरो भएर एउटा मान्छे व्यक्तिलाई हिरो बनाएर हुँदैन नि त। यहाँ त जनता हो, गणतन्त्र हो। यहाँ गणतन्त्रमा जनताको भ्यालु हुनु पर्यो नि, जनताले दिएको मतको भ्यालु हुनु पर्यो नि। पाउनु त जनताले बन्नु, किन सरकार भनेको नै गणतन्त्रमा जनता हो, जनता नै सरकार हो। तपाईँ एकल व्यक्तिलाई हिरो बनाउने जुन प्रथा छ पाहाडमा, यो बन्द हुनुपर्छ भनेको हामीले। भाजपा त कसैले पनि आएर गर्न सक्छ। भोलिको दिनमा यो ठाउँमा आज म छु, मेरो बादमा कोही पनि आएर बस्न सक्छ, कोही योग्य व्यक्ति बस्नै सक्छ नि भोलिको दिनमा आएर। अनि यहाँ चाहिँ एकजनालाई हिरो बनाउने हिसाबले एकजना मान्छेको निर्देशनमा जसरी अगाडिको आन्दोलनहरू चल्यो है, आन्दोलन चल्यो, फेरि त्यसलाई चौतारी भन्दै बिसाए, त्यही आन्दोलनको विरोध गर्यो, घरि केन्द्रको विरोध, घरि राज्यको विरोध, घरि जहाँ जहाँ उनीहरूलाई कम्फोर्टेबल हुन्छ, जहाँ जहाँ उनीहरूको स्वार्थ पूर्ति हुन्छ। अनि क्षेत्रीयवाद भनेको चाहिँ उनीहरूको स्वार्थ त होइन नि त। यो कुरोको त हामी घोर विरोध गर्छौँ। हामी भन्दैछौँ जनताको राज स्थापित हुनु पर्यो, नेताको होइन। बहुत गर्यो नेताहरूले खेलाइ चाहिँ, बहुत खेलायो फुटबल बनाएर जनतालाई। अब जनतालाई भकुन्डो बनाउने, फुटबल बनाउने राजनीति हामी चाहिँ मान्दैनौँ। उनीहरू कसरी गर्छन् हामीलाई लेना देना छैन। यद्यपि हामी चाहिँ यो खालको अगणतान्त्रिक कार्यप्रणालीको घोर विरोधै गर्छौँ। अनि क्षेत्रीयवाद भनेको त्यही हो। भोलिको दिनमा सबै भाजपा भए पनि, डल्लै भारतवर्ष भाजपा हुँदा पनि के अरे क्षेत्रीयवाद मास्दैन। क्षेत्रीयवाद भनेको मैले बोल्दै गरेको भाषा, मैले मान्ने कुल, हामीले मान्ने चुला ढुङ्गा, हामीले मान्ने आखे, हाम्रो कला, हाम्रो संस्कृति त्यही हो। बरु त्यसको जगेरा गरौँ न, भाषाको जगेरा गरौँ, हाम्रो संस्कृतिको जगेरा गरौँ न। त्यो चाहिँ मासेर कहाँ पुगिसक्यो? यहाँ क्षेत्रीयवादको कुरा गरेर हुन्छ? त्यो त भाजपाले त क्षेत्रीयवाद मासेको होइन नि। आज खुलेर भन्नुहोस् न, क्षेत्रीयवादको सही अर्थ के हो? एउटा पहाडको एउटा राजनैतिक दल मासिनु भनेको चाहिँ क्षेत्रीयवाद मासिनु होइन नि त। त्यसो भने त अरू पनि बढ्नु पर्यो, एउटा पार्टी मात्रै बाँचेर हुन्छ? त्यसो भए त गोरा मोमो पनि बढ्नु पर्यो, आइजेएफ पनि, सबै पार्टी बढ्नु पर्यो त। अन्त हामीले त कसैलाई पार्टी गर्नु हुँदैन भनेको छैनौँ त, कसैले सङ्गठन बनाउनु हुँदैन भनेको छैनौँ त। अन्त हामीले भने भाजपाले चाहिँ क्षेत्रीयवाद कसरी मास्यो र कुन रूपमा मास्यो? आज क्षेत्रीयवाद मास्यो भनेर जसले भन्दैछ, तर उनीहरू आफ्नो स्वार्थमा छन्, उनीहरूको दलगत पनि होइन, उनीहरूको व्यक्तिगत स्वार्थका निम्ति जनतालाई भड्खालोमा हालेर गोर्खाल्यान्डको नाम गर्दै जनतालाई बाटोमा ल्याएर फेरि राम्रो हुने दिनमा अशान्ति गर्न खोज्दैछन्। तर म तपाईँहरू मार्फत जनतालाई यही अपिल गर्दछु, सरकार दिने पक्षमा छ, समस्या थुप्रै छ, जनताको घर चुनेछ, त्यो पनि त टालिनु पर्यो होइन। त्यो लास्ट इयरको जुन डिजास्टरले लथालिङ्ग बनाएको अवस्था छ, बाटोघाटो राम्रो छैन, स्वास्थ्य राम्रो छैन, उचित शिक्षा आर्जन गर्न सकिरहेका छैन, यो पनि व्यवस्थित त हुनु पर्यो नि त। यो सँगसँगै सरकारले जब इन्टरलोकेटर दिइसकेपछि, अस्ति मात्रै गभर्नरले बोलिसकेपछि अब त यति कुरा बुझ्नु पर्यो नि त, सरकार चाहिँ गर्ने पक्षमा छ, तर कहीँ न कहीँ यो मुद्दा फतेह भइसकेपछि कसैको गरी खाने बाटो हराउँछ कि भन्ने डर पनि होला। हुन त यहाँको पहाडको राजनीति अनि राजनैतिक दल मुद्दा केन्द्रित छ, मुद्दाबाटै मुद्दाकै नाम गरेर यहाँ राज्य के अरे राजनैतिक दलहरू जन्मने गर्दछन् होइन। मलाई लाग्छ कहीँ न कहीँ उहाँहरूलाई भए पनि होला कि भोलिको दिनमा मुद्दाको छिनो खानुभयो भने चाहिँ हाम्रो गरी खाने बाटो मर्छ कि भन्ने पनि होला। तर हामी त्यो कुराको वास्ता गर्दैनौँ। हामी जनतालाई दिएको वचनमा आज हिजो पनि प्रतिबद्ध थियौँ, कटिबद्ध थियौँ, आज पनि छौँ र त्यो पूर्ण गर्न सरकार पनि प्रतिबद्ध छ। किनभने जनताले बनाएको सरकार हो, जनताले पनि त्यसरी बुझ्नु पर्यो, सरकार नै जनता हो। र म जनतालाई त्यही अपिल गर्छु, हामी हेर्नु होच्याउने भड्काउने व्यक्तिहरूको पछाडि अब लाग्नु हुँदैन होइन। यहाँ कसै एकल व्यक्तिलाई हिरो बनाएर यस्तो राजनीति गर्नु हुँदैन। यहाँ आखिर हिरो हुनुपर्छ भने, केही पाउनुपर्छ भने जनताले पाउनु पर्यो, केही हुनुपर्छ भने जनता हुनु पर्यो, प्रत्येक परिवार आर्थिक रूपले सम्पन्न हुनु पर्यो, प्रत्येक परिवारको छोराछोरीहरूले उचित शिक्षा पाउनु पर्यो। त्यस्तो व्यवस्थामा लागि पर्यो भनेर हामी त काम गरिरहेको छौँ होइन। हामी त कसैलाई फल्ना यस्तो ढिस्का यस्तो त भनेको छैनौँ। आज कुरा खोल्नै पर्यो भने त्यो स्तर घटाएर त्यसरी नै बोल्नु पर्यो भने त को को नाङ्गोजार हुन्छ नि। तर हामी त्यसरी राजनीतिलाई त्यति मैलो र दूषित बनाउन चाहँदैनौँ। फेसबुकमा अपशब्द बोलेर अर्कालाई दुर्व्यवहार गरेर गर्दै गरेको काममा विरोधै मात्रै गरेर त हुँदैन नि त। देखिसक्यो नि पहाडले 2017 सालदेखि अहिलेसम्म पनि, 7देखिको अहिले अगाडिको कुरा के गर्नु, 2007देखिको अहिलेसम्मको स्थिति देख्यो त पहाडले। नेताले कुन कुन समय कति कति बेला भाका फेर्यो, कतिवटा प्रमिस गर्यो, कुन कुन प्रमिस फुलफिल गर्यो देखिरहेछौँ त। र नेता कहाँ पुग्यो र जनताको स्तर अहिले कहाँ जहाँको त्यहीँ छ हामीले देखिरहेका छौँ त। र हामी चाहिँ नेता बनाउनेमा होइनौँ, समाज निर्माणमा लागेका छौँ, जनताको निम्ति काम गर्दैछौँ र राष्ट्र निर्माणपट्टि लागेका छौँ। कसले के भन्छ र के गर्छ त्योपट्टि हामीलाई केही भन्नु छैन, तर हाम्रो दायित्व हो, हाम्रो उत्तरदायित्व हो, हाम्रो कर्तव्य हो। यो राजनीति मार्फत पनि हामी जनतालाई त्यो ठाउँ र त्यो स्तरसम्म पुर्याउने हाम्रो पनि वचन हो। यो वचनमा हामी कटिबद्ध छौँ, यो भन्न चाहन्छु।
सुन्नुहोस् न, यो जिटिए माथि तपाईँहरूको प्रत्येक पल्टको बयान आइरहेको छ, जिटिए भ्रष्टाचार भयो, जिटिएलाई रद्द गर्नुपर्छ, खारिज गर्नुपर्छ भन्ने बयानहरू पनि धेरैचोटि आयो। तथापि केही दिन अगाडि मात्रै अब पश्चिम बङ्गाल सरकारको पक्षबाट जिटिएलाई 300 करोड, 360 करोडको जुन आवंटनको एउटा कुरा यहाँनिर प्रसङ्ग उठिसकेपछि यहाँनिर धेरै यसको प्रतिवादहरू गर्दै गरेको पनि देखियो। यो मरिसक्नु आँटेको जुन लासमाथि चाहिँ जिटिएको त्यो अवस्थामाथि चाहिँ पश्चिम बङ्गाल सरकारले फेरि जिटिएमाथि 360 करोड सुम्पेर चाहिँ अक्सिजन भर्ने काम गरिरहेको छ। यो पिपिएसलाई दरकिनारा गरेर चाहिँ जिटिएलाई नै पुनर्जीवित गर्ने प्रयास गरिरहेको छ भन्ने र 360 करोडको विरोधहरू पनि गर्दै गरेको देखियो। हामी 360 करोड र पिपिएसको पक्षमा छैनौँ, हामी अलग राज्य गोर्खाल्यान्ड, अलग राज्य गोर्खाल्यान्ड सडकमा ओर्लिएर खुलेआम यो डिमान्डहरू पनि हुन थाले।
360 करोड जिटिएलाई होइन, यसरी बुझ्नुपर्छ नि, त्यो त जनताको निम्ति हो नि त।
अर्को व्यवस्था, अर्को समाधान नभइन्जेलसम्म यो व्यवस्था त चल्न पर्यो नि त। आज भाजपालाई लोभै भए हामी त सुरुको दिनदेखि भन्दैछौँ त, जिटिए रहनु हुँदैन, यसले त न विकास गर्छ उनीहरूले, किन जिटिए थापेको उनीहरू हो, हामी त होइन, जनताले थोरै थापेको जिटिए, उनीहरूले ल्याएको व्यवस्था हो। बिसाउने चौतारी, बिसाउने चौतारी आराम गरेर त्यहाँबाट फलिफाप हुने त उनीहरूलाई भयो, जनतालाई त केही पनि भएन। हिजो पनि जनताले दुःख पाइरहेछ, आज पनि जनताले दुःख पाइरहेछ नि। त 360 करोड जिटिएलाई होइन, कुनै नेताको गोजीमा जाँदैन। त्यो यहाँको व्यवस्था ठिक गर्न, जनताको सुख सुविधा, बुनियादी समस्याहरूको समाधान गर्न, बाटोघाटो बिग्रेको छ, नाला झोडा बिग्रेको छ पहिरोले, अझ जसले नाला झोडा बनिनु हुँदैन भन्दैछ, भोलि दिन उसको घरको मुनि पहिरो जाओस् त, एप्लिकेसन लिएर उनीहरू पनि अगाडि हुन्छन्, हाम्रो काम हुनुपर्छ भनेर। अनि यो 360 करोड यो पार्टीलाई दिएको होइन नि, यो जिटिएलाई दिएको होइन, यो त यहाँको जनताको हितमा आएको हो। त्यो चाहिँ हुनु हुँदैन भन्नु, अनि यहाँको जनता चाहिँ भोकै मरोस्, यसरी त चल्दैन नि। अब घर मैले भने त घरि जिटिआर भन्छ, घरि के भन्छ, अन्त राल कसले चुहाएको छ, घरि अमित शाहले मलाई के अरे टाउको भएर बस एउटा व्यवस्थामा भनेर भन्यो भन्छ, फेरि उनीहरू गोर्खाल्यान्ड पनि भन्छ। अरे मुद्दा के हो पहिला त्यो त देखाऊ, कुन मुद्दामा अडेको, मुखले गोर्खाल्यान्ड भनेर हुन्छ, मनबाट गोर्खाल्यान्ड हुनुपर्छ नि भन्ने मान्छेले त होइन र। यस्तो खालको अनैतिक कुराहरूको, अचाहिँदो कुराहरूको पहाडलाई अशान्ति बनाउनु, किनभने मलाई लाग्छ उनीहरूलाई पहाड अशान्ति गराउनुमा मजा आउँछ, पहाड बलिरहोस् भन्ने उनीहरू चाहन्छ, पहाडमा आफ्नो भाइ आफ्नै दाजुभाइहरू काटाकाट गरिरहोस् भन्ने उनीहरू चाहन्छ, पहाडको घरहरू आफ्नै दाजुभाइको घरहरू खरानी होस् भन्ने खालको यिनीहरू चाहन्छ। किनभने यसमै मौज मस्ती गर्नेहरू यिनीहरू, माने यिनीहरू चाहँदैन कुनै पनि समस्याको समाधान होस् भनेर। तर हामी भन्छौँ पहाडको जनताको, आम जनमानसको, हामी नेताहरूको भनेको छैनौँ नि त, नेताको गोजीमा हुनुपर्छ भनेको छौँ। आम जनमानसहरूको चुने घरहरू टालिनुपर्छ, त्यहाँ छानो टालिनुपर्छ, बाटोघाटो व्यवस्थित हुनुपर्छ। हिजोसम्म भएको जम्मै भ्रष्टाचारहरूको कुराहरू अब उजागर हुँदैछ, हुनु पनि थाल्यो। बिचमा यो माथि इन्क्वायरी पनि, विभागीय इन्क्वायरी पनि अब आउँदैछ होइन। यो सँगसँगै कमसेकम हाम्रो समाधान हुन अगाडि जम्मै कुरो व्यवस्थित त भइसक्नु पर्यो। अब उनीहरूले पारेको लथालिङ्ग हामीले जनताले थोरै न बनाएको, यो शासन व्यवस्था थापेर उनीहरूले बनाएको हुन्। जिटिएको मलाई त उनीहरूले खायो नि त, सत्ताको मलाई त उनीहरूले खायो नि त। आज त्यो मलाई खानेहरू फेरि घरि जिटिआर भन्छन्, घरि के भन्छन्, आज आएर फेरि बाटोमा आएर, रोडमा आएर तथानाम कुरा गरेर त हुँदैन। कुरै गर्नु छ भने त सरकारसँग टेबलमा टक गर्नु पर्यो सरकारसँग, होइन र? किनभने सरकार जब दिने पक्षमा छ, मैले अघि पनि भने नि, गभर्नर बोलेको त उनीहरूको त्यो नेता बाटोमा बोलेको जस्तो होइन नि त। एउटा संविधानको कन्स्टिट्युसनल हेडमा बसेका व्यक्तिले भनिसकेपछि, गोर्खाल्यान्डको नाम उच्चारण गरिसकेपछि, गोर्खाहरूको मुद्दाको छिनोफानो गर्छौँ, समाधान गर्छौँ भनेर भनिसकेपछि अब पनि सरकारलाई त पत्याउनु पर्यो नि त। माने फेरि सरकार चाहिँ समाधान गर्ने पक्षमा, उनीहरू चाहिँ विरोध गरेर हुन्छ? माने भोलिको आउने समाधानमा अलग राज्य बनिँदाखेरि चाहिँ उनीहरूलाई, उनीहरूको पार्टीलाई, उनीहरूको दलको नेतालाई चाहिँ टाउकोमा राख्नुपर्ने सरकारले, के अरे प्रधानमन्त्री र गृहमन्त्रीले, यस्तो त हुँदैन। त्यही कारण त हामी भन्दैछौँ यहाँ जनताका राज हुनु पर्यो नि, अब नेताका राज होइन। सक्यो अब यो सत्ता भोगीहरू दार्जिलिङ पहाडको राजनीतिबाट हराउनुपर्छ। अब यिनीहरूलाई जनताले पत्याउनु हुँदैन। अब भुक्तभोगीले नेतृत्व गर्नु पर्यो। यहाँका पढेका लेखेका शिक्षित र केही गर्छु भन्ने दूरदर्शनी राख्ने नेतृत्वहरूले, बौद्धिकता व्यक्तित्वहरूले अबको व्यवस्था राज्य चलाउनु पर्यो। अब चाहिँ त्यो अहङ्कारी, म मात्रै, मैले मात्रै गरेको, मै मात्रै भन्ने खालको यो आडम्बर सोच राखेका व्यक्तिहरूले, राजनैतिक नेताहरूले चाहिँ अब यहाँको सत्ताहरू सम्हाल्नु हुँदैन। हाम्रो त्यही टेक हो।
यो खरसाङमा अहिले जुन एउटा चर्चाको विषय भन्दा चाहिँ 123वटा दोकानमाथि एउटा नोटिस आइरहेको यो माथि चाहिँ अब भाजपा जिल्ला समितिले अब कसरी
त्यो भुल बुझाबुझ मात्रै भएको। त्यो कुराको समस्याको समाधान पनि भयो। माने हाम्रो अस्ति प्रतिनिधि गएर एसडिओसँग, जो अब अहिले के अरे नगरपालिकाको प्रशासकको रूपमा हुनुहुन्छ, उहाँसँग बसेर त्यो जम्मै समस्याको समाधान भइसक्यो। तर यहाँ चाहिँ यस्तो छ नि त, समस्याको समाधान चाहिँ गर्दैन, तर कुनै समस्या आयो भने चाहिँ आएर त्यो पब्लिकमा आएर त्यो एउटा स्टन्ट जस्तो मात्र गर्छ। यहाँ मिडियामा आएर स्टन्ट गरेर हुँदैन नि त। समस्याको समाधान के हो त्यहाँ गएर बोलिदिँदा भइगयो त। यहाँ मिडियामा आएर स्टन्ट गर्नुपर्ने दरकार त थिएन। गएर सिधै एसडिओलाई गएर भेटेर सोद्धाखेरि के इस्यु भएको रहेछ सोद्धा भइहाल्ने थियो। किन अघिको दिनमा अघिको व्यवस्था चलाउनेहरूले लथालिङ्गै बनाएको छ। अब जम्मै व्यवस्था त लथालिङ्गै छ। माने जुन ठाउँमा गएर बोल्नुपर्छ त्यहाँ चाहिँ बोल्दैनन्। अन्त मिडियामा आएर मान्छेलाई भड्काउनु मात्रै होइन, त्यो त समस्याको समाधान त त्यो होइन नि त। मान्छेलाई भड्काएर होइन नि, अब समाधान खोजिदिउँ न हामी, समाधान भयो भने त भइगयो त अन्त।
अब भाजपाको अब डबल इन्जिन छ अहिले सरकार। अहिले हेऱ्यौँ भने पहाडबाट पनि पाँच पाँचजना यहाँनिर विधायकहरू, अब गोर्खा विधायकहरू गइरहेको छ। त्यसो हुँदाहुँदै पनि अहिलेसम्म लङभ्यूको जुन 80 दिनभन्दा अधिक भइसकेको अवस्था, त्यहाँनिर जुन अनसन बसिरहेको अवस्थामा अहिलेसम्म सरकार पक्षले न्यायको लागि पहल अगाडि बढाइरहेको छैन भन्ने उहाँहरूको गुनासो छ त्यहाँनिर। यो सँगसँगै अब चाय बगानको धेरैवटा चाय बगानमाथि समस्या, जटिल समस्याहरू जडित छ। यो माथि पनि अब भाजपा, अब तपाईँहरू एउटा जिल्ला समितिको यहाँनिर प्रतिनिधित्व गर्दै आइराख्नु भएको छ र अब यहाँको प्रत्येक चाय बगानको समस्याहरूसँग धेरै तपाईँहरूलाई अवगत छ। यो विषयमा तपाईँहरूले कसरी अब पश्चिम बङ्गाल सरकारलाई कसरी यो माथि अवगत गराउनुहुन्छ र अहिलेसम्मको के अपडेट छ यो?
सरकार पनि यो माथि सरकार अवगत छ यो विषयमा, किनभने यो अब पहाडको मात्र होइन, तराई डुवर्सको पनि त्यही समस्या हो। भुक्तभोगी त बिचरा तराई डुवर्सको आदिवासी राजवंशीहरू पनि परेको छ। र जुन लङभ्यूको समस्या छ, यो समस्यामाथि हाम्रा खरसाङका माननीय विधायक सोनाम लामाजी अनि स्वयं हाम्रा सांसद महोदयले पनि उहाँहरूलाई गएर भेटघाट गरेर यो समस्याको निदान कसरी गर्न सकिन्छ, यसको प्रक्रिया सुरु भइसकेको छ। अब हामी भनेको एउटा सङ्गठनको व्यक्ति हो, हामी त सरकारलाई अथवा हाम्रो प्रतिनिधिहरूलाई दरखास्त गरिदिने, कसैको जन समस्या के छ त्यो जनगुनासो उहाँहरू समक्ष पुर्याइदिने मात्र हो। यद्यपि हामी पनि कटिबद्ध छौँ, हामी आफै पनि चिया बगानमा पर्छौँ। साकल देवानजी जो यो माथि भूमिमाथि काम गरिराख्नु भएको व्यक्ति हुनुहुन्छ होइन, हामी पनि चाहन्छौँ यथाशीघ्र लङभ्यूदेखि लगायत जतिवटा बन्द चिया बगानहरू छ यसको समस्याको निदान केही न केही हल निस्किहालोस्। तर सरकार पनि गर्ने पक्षमा छ। तर यति चाहिँ हो, अब हामी सरकार बनेको भर्खर 2 महिना भयो, लगभग 2 महिना हुन लाग्यो। सरकार गर्ने पक्षमा छ, सबै समस्याको समाधान जति अब प्रिभियस गभर्मेन्टले जतिवटा समस्याहरूको उत्पन्न गराएर जिउँदो राखेको थियो, जीवित राखेको समस्यालाई समाधान होइन, तर उल्टो झन् समस्यामाथि समस्या थपिदियो पूर्वको सरकारहरूले। तर अब चाहिँ जतिवटा समस्या छ पहिला त्यो समस्याको समाधान हुन्छ, चिया बगानको पनि समस्याको समाधान हुन्छ। लङभ्यू लगायत जतिवटा बन्द चिया बगानहरू छ, यो धोत्रे कलेज भ्यालीहरू, समरीपानीहरू, जतिवटा बन्द चिया बगानहरू छ त्यो माथि पनि काम हुन्छ। सरकार पनि प्रतिबद्ध छ, हामी पनि प्रतिबद्ध छ। यति चाहिँ हो हामीले बुझ्नुपर्छ, सरकारले काम गर्छ, केही समय चाहिँ हामीले सरकारलाई दिनैपर्छ। माने आजको भोलि केही हुँदैन, किनभने यो समस्या यस्तो क्रोनिक बनाएर राखिदिएको थियो सरकारले होइन, प्रिभियस सरकारले कम्पनीहरूसँग मिलेर, मालिक पक्षहरूसँग मिलेर उनीहरूले आफ्नै हितमा आफ्नै स्वार्थमा मात्र काम गरिदियो, हाम्रो खटिखाने श्रमजीवीहरूको हितमा काम गरिदिएन। त हामी चाहन्छौँ कमान कुनै पनि कमान बन्द हुनु हुँदैन। जतिवटा चिया बगानहरू बन्द भएको छ, लगभग 10-11वटा नि चिया बगानहरू बन्द भइसकेको छ, त्यो जम्मै चिया बगानहरू पूर्ण रूपले सञ्चालन हुनुपर्छ। कमसेकम चिया बगानका हाम्रा श्रमिकहरू यहाँबाट पलायन हुन नपरोस्, घर गाउँ छोडेर पलायन हुन नपरोस्। आज त तपाईँ बन्द भएको यो तल तल कमानतिर जानुभयो भने त्यहाँ अहिले युवाहरू भेट्नु हुँदैन तपाईँले, यस्तो जीर्ण अवस्था भइसकेको छ। र हामी समस्याको समाधान गर्ने पक्षमा छौँ। यो माथि सांसद विधायक सबैलाई जानकारी छ र उहाँ पनि लागि पर्नु भएको छ। हामी पनि चाहन्छौँ झट्टै केही होस्, झट्टै राम्रो होस्, कमसेकम हाम्रो श्रमिकहरूले चाहिँ दुःख नपाओस् भन्ने पक्षमा भाजपा पनि छ।
एउटा अन्तिम प्रश्न राख्नु चाहेँ, पश्चिम बङ्गाल सरकारले जो जो इन्क्रोचमेन्ट भइरहेको छ, अतिक्रमण भइरहेको ठाउँहरूलाई चाहिँ अब त्यहाँबाट चाहिँ अब क्लियर गर्ने काम गरिरहेको छ नि, त्यहाँमाथि एउटा कानुन एउटा व्यवस्था ल्याएर उहाँहरूले एउटा नोटिफिकेसन जारी गरिसक्यो। तथापि यहाँनिर दार्जिलिङ नगरपालिकाले केही दिन अगाडि एउटा पहल गरेको थियो, दार्जिलिङको पर्यटकीय स्थल चौरस्ता परिसरलाई जुन नो भेन्डिङ जोन घोषणा पूर्व घोषणा गरेको ठाउँहरूलाई चाहिँ त्यहाँनिर जति पनि हकर्सहरू राखिएको थियो उहाँहरूलाई हटाउने काम गरेको थियो। तर तथापि उहाँहरूले हटाए, नगरपालिकाले हटाए, तथापि फेरि यहाँनिर राजनीतिक हस्तक्षेप भएको कारणले गर्दाखेरि चाहिँ नगरपालिकाले खुलेर काम गर्न सकिरहेको छैन भन्ने यहाँनिर उहाँहरूको गुनासोहरू पनि देखा पर्छ। यो डिपार्टमेन्टलाई चाहिँ किन खुलेर काम गर्नु दिइँदैन, किन चाहिँ राजनीतिक हस्तक्षेप बारम्बार भइरहेछ यो माथि चाहिँ अब किनभने सरकार पक्षमा तपाईँहरू हुनुहुन्छ।
हामी पनि एउटा जुन एउटा नगरपालिका पञ्चायत यो स्वायत्त शासन एउटा शासन हो, एउटा है स्वतन्त्र एउटा शासन हो, लोकल एउटा गभर्मेन्ट हो। अनि यो माथि अहिलेसम्म त हाम्रो पार्टीले हामी सत्तामा छौँ, हाम्रो सरकार छ भनेर हस्तक्षेप गरेको मैले सुनेको छुइनँ, मैले त गरेको छुइनँ र हाम्रो सङ्गठनको कसैले पनि तपाईँले गएर सोध्न सक्नुहुन्छ कुनै कर्मचारीलाई, त्यहाँको वार्ड कमिसनरलाई कसैले पनि हस्तक्षेप गरेको छैन।
होइन, भाजपा अन्य अन्य राजनीतिक दलहरूले यहाँनिर हस्तक्षेप गर्यो भन्ने।
तर होइन, जसले गरे जुन हकर्सको समस्या छ त्यो त आजको समस्या होइन, होइन। अब हकर्स कसले राख्यो, कसले पर्मिसन दियो, माने कसको कार्यकालमा हकर्सहरू त्यसरी बस्नु पर्यो? किनभने मान्छे हो, मान्छे बिचरा बेकारी भएर बसेकाहरूलाई केही न केही जीवन जीविका उपार्जनको एउटा माध्यम त चाहिएको थियो। तर व्यवस्थित तरिकाले नगरेर जसलाई जता पाए त्यतै पर्मिसन दिएर राख्ने हामी त होइन। अघिका दिनदेखि जसले जो लोकल सत्ताहरूमा थिए, जिटिएमा थियो, नगरपालिकामा थियो, उनीहरूले नै उत्पन्न गरेको समस्या हो। अनि हेर्नुहोस्, हामी त कुनै पनि तरिकाले गलत तरिकाले कुनै पनि व्यवस्था नचलोस् भन्ने पक्षमा होस् छौँ, तर नगरपालिकाको पनि आफ्नो टेक हुनु पर्यो यो माथि। अनि हकर्सहरूलाई अब पहिलाको पुरानो हकर्स पनि छ, फेरि नयाँ हकर्स थपिएको रहेछ, यहाँ त अचम्मै छ, कहाँबाट जन्मिन्छ फेरि नयाँ नयाँ हकर्स। तर हेर्नुहोस्, जसको जे समस्या छ त्यसको चाहिँ टेबलमा बसेर काम हुनु पर्यो। हामी सुन्दैछौँ कसै न कसैले कुनै न कुनै व्यक्तिले नेतृत्वले त्यहाँ हस्तक्षेप गरेर होइन त्यहाँ बस्नु भन्ने अर्डरहरू पनि दिँदैछन् अरे। यसरी त हुँदैन। यो चाहिँ कुनै एउटा राजनीतिक दलको टेवा होइन, नगरपालिका जनताको हो। नगरपालिका व्यवस्थित तरिकाले चल्नुपर्छ, कुनै नेताको हस्तक्षेप हुनु हुँदैन त्यहाँ, होइन। कमसेकम यतिको स्वतन्त्रता त दिनु पर्यो हामीले।
तर नगरपालिकाले स्वतन्त्र पाइरहेको छैन, डिपार्टमेन्ट स्वतन्त्र पाइरहेको छैन।
उहाँले पनि भन्नु पर्यो नि कसले उहाँलाई हस्तक्षेप गर्यो। उहाँ त आफ्नो अधिकार त उहाँले त प्रयोग गर्नु पर्यो। यदि कसैले हस्तक्षेप गर्दैछ भने कानुन छ, सरकार छ, त्यहाँ दरखास्त गर्नु पर्यो। अब हामीले त गरेका छैनौँ र हाम्रो संज्ञानमा पनि छैन, उहाँले भनेका पनि छैनन् कि कसले हस्तक्षेप गर्यो भनेर। जसले हस्तक्षेप गर्दछ उनीहरूको विरुद्धमा उनीहरूले कारवाही गर्नु पर्यो। यदि अनैतिक भएको छ भने, फेरि नगरपालिकाकै भित्रभित्र मिलेर राखेको छ भने अब हामी के भन्नु, होइन। तर हामी चाहन्छौँ सबै कसैले समस्या नहोस्। अनि यो खालको जुन समस्या छ, हकर्सको समस्या छ, म्युनिसिपालिटीको जुन के अरे जमिनहरूको इन्क्रोचमेन्टको समस्या छ, यो त सम्भवतः नगरपालिकाकै के अरे नेग्लिजेन्सीमा पनि भएको हो। यो कुरा त हामी नकार्न सक्दैनौँ। समस्या उनीहरूले उत्पन्न गरेको, समाधान त खोज्नु पर्यो, होइन। हामी त राजनैतिक दल मात्र हो, हामी त व्यवस्थामा बसेका छैनौँ, होइन। भोलिको दिनमा हामी व्यवस्थामा भयो भने त्यसलाई कसरी व्यवस्थित गर्नुपर्ने, हकर्सहरूको समस्या कसरी समाधान गर्नुपर्ने हाम्रो समयमा खोजौँला। तर अहिले हामी त्यो नगरपालिकाको त्यो व्यवस्थामा छैनौँ। उनीहरू छन् र उनीहरूलाई कसैले समस्या गर्दैछन्, कसैले हप्काएर धप्काएर राजनैतिक हस्तक्षेप गर्दैछ भने उनीहरूले त्यो सम्बन्धित निकायसँग, सरकारसँग हुन्छ, पुलिस प्रशासनसँग हुन्छ, उहाँले दरखास्त गर्नु परेको छ।
लामाजी सुन्नुहोस् न, मिरिक नगरपालिकाको नगराध्यक्षमा भाजपाको नेताहरू बस्यो भनेर गाेजमुमाेको तपाईँहरूप्रति आरोप छ नि।
उनीहरू त उनीहरूको बेहोरै आरोप लाउनु मात्रै हो, त्यो बाहेक उनीहरूले केही पनि जान्दैन, सक्दैन पनि। र प्रुफ गरोस् न। माने हेर्नु, अब हामीले हाम्रो कार्यकर्ताहरूलाई कसरी राखेका छौँ भने अब नगरपालिकामा अब निर्वाचित वार्ड कमिसनरहरू छैन, माने जनताको समस्या त हुन्छ नि त। जनताको समस्यामा हामीले पनि त केही त सहयोग पुर्याउनु पर्यो। जनताको जनगुनासो त लगेर जान परेन प्रशासक कहाँ, त्यो लगेर जानु चाहिँ गलत हो भने, त्यो लगेर जानु चाहिँ के अरे गैर कानुनी हुन्छ भन्नुहोस् न। त्यसो भए उनीहरू पनि जाओस् न त लगेर, कसले रोकेका छन्? कसैले रोकेका छैनन्। र प्रुफ दियोस् न कसले जबरजस्ती हस्तक्षेप गर्नु खोज्दैछ भनेर। त्यो त गलत हो। हिजो उहाँले भनिसक्नुभयो, एमके जिम्बाजी जो हाम्रो सचिव हुनुहुन्छ, उहाँ त पहिला के अरे मिरिक नगरपालिकाको भाइस प्रेसिडेन्ट बसिसक्नु भएको हो नि। उहाँलाई थाहा छ नि नगरपालिका कसरी चल्छ भनेर। अनि उहाँले जनताको समस्या लगेर त्यहाँ केही कुरो गरिदिँदाखेरि चाहिँ अरूलाई पोल्नु भएन नि त। अनि तपाईँहरू पनि गौरव गर्न सक्नुहुन्छ नि, जनताको गुनासो लगेर जानुहोस्, जनताको समस्या के छ लगेर बताइदिनुहोस्, त्यो गर्नुहोस्। विरोध गरेर के हुन्छ? बाटोमा कराएर केही पनि हुँदैन।